त्यो चुलाले खान्छ। ए यो त कस्तो बाठी। ओहो, अब यसलाई लाउनु पर्छ यसरी यो दल घट्ने।
मम्मी जाउँ न उता आगो ताप्न। एउटा कुरा भनौँ, I love you. I love you too. खै हेर्नु त साथी, कस्तो लजाउनुहुन्छ मेरो मम्मी। है त खै नि, I love you too. बोले। हेलो साथीहरू, नमस्ते, जय गुरु, गुड मर्निङ। आजको ब्लग बिहान बिहान सुरु हुँदैछ। म जाँदैछु खाना पकाउन। अनि के हुन्छ, आज के तरकारी हो भने म तपाईँहरूलाई देखाउँछु। My favourite तरकारी, अनि मेरो बुढाको पनि फेभरेटै हो। अब मोबाइल समात क्यामराम्यान।
हो, आज म क्यामेराम्यान भयो त।
आहा, यो हो खेसारी साग, मेरो बारीको, मैले टिपेर ल्याएको। मलाई कस्तो मिठो लाग्छ।
यो कहिले टिप्न गएको है त?
हिजो म मम्मी यतिलाई पुग्छ होला होइन?
हिजो हो। मलाई के थाहा हो, पकाउनेले जानुन् कतिजना खाने कतिजनाको लागि बनाउने भनेर।
होइन, यो घरमा सबैको फेभरेट हो नि त यो तरकारी, त्यही भएर अलिक धेरै पकाउनु पर्छ क्या। भयो, धेरै हुन्छ होला होइन, भोलिको लागि पनि राख्नुपर्छ।
माड हो कि झोल?
माड म देखाउँछु तपाईँहरूलाई कसरी पकाउँछ माड।
सो गाइस, आज मेरो बुढीको हुनेछ खेसारी मारको रेसिपी।
यसरी ग्यास गर्नुपर्छ।
हाम्रो तराईवासीलाई त थाहा होला होइन गाइस, कि खेसारी मार भने के हो, खेसारी मार कसरी पकाउँछ, किनभने यहाँको मान्छेहरू सानैदेखि खाएका, यहाँको मान्छे चाहिँ सानैदेखि खाएको हुन्छ नि, थाहा हुन्छ।
अनि के भन्छ यसमा चाहिँ कुन के सिझायो क्या
सो हाम्रो पहाडमा बस्नुहुने साथीहरू प्लस काठमाडौँ एरियातिर एउटा भ्याली हुने साथीहरू जो मेरो भ्लग हेर्दै हुनुहुन्छ, किनभने हाम्रो चाहिँ तराई मात्र नभएर चाहिँ पहाडतिर अनि काठमाडौँतिरको पनि साथीहरू हुनुहुन्छ। सो उहाँहरू पनि अब आज यो हेरेर सिक्नुहुन्छ। I don't know, काठमाडौँतिर चाहिँ पक्कै पनि पाउँदैन होला यो खेसारी मार, होइन पाउँदैन होला।
पाउँछ होला, किनेर किन पाउँछ?
अब यहाँबाट जाँदै होला उतातिर भनेपछि बेग्लै कुरा हो, तर त्यहाँतिर चाहिँ खेसारी लाउने I don't know गर्छ होला, मलाई थाहा भएन। बर्सातिर आज तपाईँहरू हेर्न पाउनुहुन्छ कि खेसारी मार कसरी पकाउँछ र कस्तो हुन्छ भनेर। अब यहाँ त जति पनि पाइन्छ होइन, अब झन् यतातिर त अस्मिताको खेतमै लगाएको छ खेसारी मार, जति पनि पाइन्छ। सो गाइस, आज हेरौँ कसरी पकाउँछ मेरो बुढीले होइन,
यसरी यो जुन चामल भिज्न दिन्छु नि, त्यही चामलको त्यो पानीले यसरी सिझाउनु पर्छ। भयो
मलाई थाहा भएन।
भयो। अनि यसमा के गर्नुपर्छ, यस्तो गर्नुपर्छ।
यो चाहिँ चामल भिजाएको थियो क्या अस्मिताले भात पकाउनलाई, त्यही पानी चाहिँ उसले कुकरमा हालेर चाहिँ अब यसलाई चाहिँ बाफ लाउँछ क्या, यसले बोइल गर्छ हल्का खेसारी मार। खेसारीलाई चाहिँ फर्स्ट स्टेप गाइस, यसले जहिले कुकर चाहिँ ग्यासमा चढाउँछ अनि बाँकी सागहरू कम्तीमा पकाउनु परे त यो हुन्डीमा पकाउनु परे, अनि यसो चाहिँ चुल्हामा पकाउँछ क्या।
बैगुन छैन त, बगिया खाने? मेरो छोरालाई बगिया चाहियो अरे। हिजो मैले बगिया पकाएको थिएँ नि त, मेरो छोरा बगिया खान्छु बगिया।
हिजो हाम्रो बेलुकाको खाना चाहिँ बगिया भएको थियो साथीहरू, अनि त्यही बगिया चाहिँ हामी
बाबु आइज, बाबु आइज, भ्लग बनाउनु थियो हौ बगियाको।
अब रात परेको थियो, अनि त्यही भएर मैले बनाइनँ भ्लग गाइस, अनि त्यही भएर चाहिँ यही बगिया अब बाबुले अहिले खोजिरहेछ।
बगिया ल। वाउ, कितना सुन्दर,
वाउ यम्मी! वा हाम्रो साथीहरूलाई भन्दै त वाउ भन्दै त बाबु, हेलो साथीहरू भन्दै त।
कितना सुन्दर। अरूले रे
हिजो चाहिँ हाम्रो बगिया अनि कुखुराको मासु थियो गाइस, मैले भ्लग बनाउन सकिनँ, रात परेको थियो नि त।
बैगुन चाहियो एउटा। ओइ एउटा बैगुन एउटै मात्र छ, एउटा ल्याइदिउँ।
अनि बारी जानु टिपेन नि, जाऊ न तिमी ल्याऊ जाऊ।
अनि साथीहरू के भन्छ त्यो खेसारीको मारमा बैगुन पनि हाल्नुपर्छ।
मलाई नै असल छैन,
अनि के हुन्छ गोट्टा, गोट्टालाई नेपालीमा के हुन्छ?
बाक्लो हुन्छ झोल।
अनि बाक्लो हुन्छ क्या, मिठो हुन्छ। एउटा दुइटा बैगुन मिलायो भने पनि राम्रो हुन्छ, राम्रो पनि देखिन्छ। त्यही भएर म बैगुन टिप्न आएको बारी।
मैले अस्ति बैगुनको बोटमा नि धेरै बैगुन हेरेको थिएँ, आज त छैन त धेरै।
बैगुन पनि छ कि छैन? अनि अस्ति मम्मीले टिप्नु भयो क्या, हामी दुई गएको बेला।
ए
खै
छोरो बारीमा नखेल्ने,
एउटा
बारीमा खेल्नु हुँदैन, जाऊ घोच्छ यहाँ, लट्ठी नै लट्ठी छ, जाऊ। दुईवटा मात्रै
धेरै कति मिलाउनु खेसारीको मारमा? दुईवटा मात्रै।
बाबु आऊ। ए तँ हेर्दा के उखाल्दैछ बाबु, जाम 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 भाम जाम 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 जाऊ, पर्मान नि यसलाई लग भित्र लग जाउँ।
भिन्डी।
ल ल ए ढोका लाउने, ल ल ल ल ल बापरे, ढोका लाउन माहिर छ यो त। ल ढोका लगाइदियो, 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 ढोका लगाइदियो। ऊ ढोका लगायो, खोइ हेरौँ त ढोका लगाउन सक्छ कि सक्दैन। खै त ल, ओहो ज्ञानी छोरो ल, ओह गे। यो त घर फोहोर पार्ने यिनीहरू नै हो। घरलाई सफा गरेर अस्मिताले राख्छ। भर्खर हिजो अस्मिताले बेलुकातिर चाहिँ यो घर आँगन लिपेको थियो मजाले, सबै चारैतिर माटो साटो लगाएर चाहिँ एकदम चिटिक चाटिक पराएको थियो क्या। फेरि यो अस्मिताको घाँस कुखुराले यो परेवाले फेरि फोहोर पार्ने भयो। हिजो नै तैँले बेलुका लिपिस, हेर त अहिले कति हगिदियो यिनीहरूले। अनि हिजो चाहिँ कहाँबाट जागेर आयो हौ यति चारैतिर गर्नु भान्सा कोठाले पनि चिटिक्क पारेर राखिसस् त।
अनि फोहोर भएको थियो नि त अस्ति 1 गते पनि।
यो 1 गतेकै हो र?
होइन, हिजो पनि निपेको, अस्ति 1 गते पनि निपेको थियो नि त, अनि मैलो भएको थियो नि त।
ए।
अनि साथीहरू अब पानी चाहिँ अलिक उम्लियो कि, अब उम्लेपछि चाहिँ यो खेसारी यसरी हाल्नुपर्छ। यसरी हाल्नुपर्छ। अब को कसले पकाउँछ, म चाहिँ यसरी पकाउँछु है, को कसले कसरी पकाउँछ।
अब यसरी नै होला नि।
होइन, अब मान्छेहरू कसरी पकाउँछ। उम्लेपछि यसमा बैगुन हाल्नुपर्छ।
कुकरमै बैगुन? अनि गल्दैन बैगुन?
गलाउनको लागि त। हजुर, यसमा चाहिँ नुन हाल्नुपर्छ। नुन खाने? नुन खानु हुँदैन बाबु। ल ल ल ल, हेर त तेरो छोरा कस्तो छ, नुन खान्छ। कसको छोरा होस्? हेर त, हेर त, हेर त, हेर त, किन यस्तो गर्छ रे यो यसरी?
अब सबै हालिदिने यसमा, अनि कुकर लगाइदिने। अनि कति सिटी राख्नुपर्छ भन्दा कति सिटीमा?
म 10 सिटी लगाइदिन्छु।
10 सिटी?
अनि उज्यालो रे।
10 सिटीमा त खसीको खुट्टा पनि पाकिहाल्छ हौ, तेरो यो खेसारीमा पाक्दैन कहीँ।
अलिकति।
ल गाइस, कुकर लगाइयो।
5-10 मिनटको लागि छोडिदिनु।
अब यो 10 सिटी ननस्टप लाउने, अनि त्यसपछि हेरौँला कस्तो हुन्छ अस्मिताको खेसारी। हामी त खाइसकेको छौँ गाइस, अब तपाईँहरूले कति खानुभयो थाहा भएन।
कति खाए, कति खाए। बाबुलाई पनि बगिया देऊ न हौ पकाइ। त्यो
बगिया तताइदेऊ, देऊ देऊ बगिया तताइदेऊ।
बगिया खाने? पक, म तताइदिँदैछु। यसमा दिन्छु ल, यसमै।
अँ, हाल्देऊ न त।
पक, म दिँदैछु तँलाई।
चुला बाल्नलाई के हुन्छ तिमीलाई? दिमाग खराब।
चुला बालेकै छुइनँ।
चुला बाल्दैन त्यहाँ तैँले।
बाबु अलिकसम्म आउँछ न।
बाबु यहाँ आउन, ममा खाना पकाइदिँदैछ हाम्रै लागि। बस न एकछिन, बस ल, बस न एकछिन, बस त। खोइ कसरी बस्छ। ओहो कति ज्ञानी, ओहो यसरी बस्ने है, कति ज्ञानी भएर बसेको मेरो छोरो। ओहो ल, अनि बाबु यहाँ बस न, एउटा कुरा भन्छु, यहाँ सुन न, सुन न बाबु। ए हे, यहाँ अहिले नुन खानाले बसेको। अँ चम्ची पनि दिइरहेछ। ल ममा चम्ची। अब यो हिजोको बासी बगिया हो कि, तर यो बगियालाई बिहान यसरी बिहान एक बासी भयो भने, जस्तो बेलुकाको हिजो बेलुकाको बगिया आज बिहान, अब यो बल्यो भने त हार्ड हुन्छ क्या यो बिहान। अनि यसलाई चाहिँ तेलमा यसरी बेसार नुन यसरी चाहिँ ततायो भने, नुन हालेर बेसार अनि तेलमा हल्का भुटिदियो भने ओभर टेस्टी हुन्छ क्या। त्यही भएर अस्मिताले बढी बगिया बनाउने गर्छ होइन बिहान खानलाई। ए बेसार हाल्नुपर्छ रे।
यसमा कहाँ बेसार हाल्नुपर्छ?
ल बेसार हालिदियो त कति मिठो हुन्छ।
बेसार मिठो हुँदैन, त्यो रङ कलरको लागि मात्रै हो।
हो कि, तर बेसार हाल्यो भने धेरै राम्रो देखिन्छ।
खै।
मेरो मम्मीले, हाम्रो मम्मीले घरमा जहिले यसरी पकाउनुहुन्थ्यो।
म त कहिले हाल्दिनँ हौ बेसार।
र आज हालिदेऊ त।
हाल्यो चिटामा चुलाले काम गर्छ।
र बेसार हालिदेऊ त अलिकति।
झऱ्यो एउटा।
छोड्यो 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 त, त्यो चुलाले खान्छ। ए यो त कस्तो बाठी।
किन चुलाले खान्छ हौ? म मान्छे खानै पाएको छैन, चुलालाई खाना दिन्छु।
कस्तो कन्जुस हौ अस्मिन।
म पहिला यस्तो थिइनँ हौ, बिहे भएदेखि यस्तो कन्जुस मलाई बनायो मेरो बुढाले।
अलिकति मजाले बेसार हालिदेऊ न, के कन्जुस जस्तो हालेको हो।
माथिबाट हाल्यो भने नि गनाउँछ, त्यो अघि नै तेलमा हाल्नुपर्छ नि, भन्नुपर्छ नि।
काँचो बेसार खानु हुँदैन, यसरी पकाएको बेसार कहाँ गनाउँछ।
अलिक उ गर त, म उता हेर्दैछु अलिक।
ल ल हेरिदिँदैछ।
चलाउ त अलिकति, अलिकति चलाउ। किटानी खोइ सपना
मेरो छोराको फेभरेट हो है गाइज यो।
मेरो बुढाको पनि।
हिजो चाहिँ बगिया अलिक सम्हालेर बोल्ने गर है बुढी, मैले हिजो तिम्रो एउटा बगिया पनि चाखिनँ। ल एक सिटी हानु है।
अनि साथीहरू, खेसारी मार भएपछि कोही कुन कोही भुटेको त हुनैपर्छ हैन, टमाटर धनियाँको चटनी।
मैले चाहिँ भनेको थिएँ यसलाई त्यो मुला अनि आलु भुटिदिनु भनेर, भन्छ ए कस्तो गन्ध लाग्छ आम्म गनाउँछ भनेर।
मुला त खान्छ, हामी चाहिँ कहिले मुला त भुटेर खाएको
ए कति मिठो गर्छ। जसले खानु भएको छ भन्नु त साथीहरू, आलु अनि त्यो मुला चाहिँ भुटेर कति मिठो गर्छ भन्नु त। डाइरेक्ट त्यो मार नपसाउने बेला भात पकाउँदा हुँदैन, यसरी धेरै झन्झटिलो हुन्छ।
यस्तो मिठो हुन्छ नि त।
मिठो हुन्छ।
हो,
यसरी भात पकाउँदाखेरि चाहिँ पहिला पानी तताउनु पर्छ, अनि पानी पुरा उम्लेपछि एकदमै उम्लिसकेपछि अनि त्यसपछि हाल्नुपर्छ चामल, अनि त्यसपछि त्यसको माड निकाल्ने, अनि फेरि अनि भात हुन्छ।
अनि खेसारी मार खानु पर्दैन,
त जहिले यसरी पकाउँछस् नि त, खेसारी मार होस् या जे होस्। यो भात पकाउनलाई नि पानी तताउनलाई मात्रै टाइम लाग्छ होइन, पानी उमाल्नलाई। नभए त पानी उम्लिसकेपछि त यो चाहिँ पाकिहाल्छ छिट्टै भात।
उम्लेपछि सिधै पाकिहाल्छ, 3-4 मिनट 5 मिनटमा पाकिहाल्छ। बाबु बाप्रे मेरो छोरो
बाबु हात काट्छ हेर त, ओइ ओइ चकचके, त्यस्तो गर्नु हुँदैन बाबु, मम्मीलाई पिट्नुहुन्छ कहीँ त्यसरी बाबु।
बाबु
रिमान
कता बगियाको त? ल बगिया खान्छ, खोइ बगिया त।
ओइ बाबु तिम्रो बगियाहरू त ममाले कति दामी बनाइदिनु, यहाँ हेर त है बाबाले मम्मीले हेर्दा कति दामी बगिया बनाइदिनु भयो तिम्रो लागि।
कहाँ बस्ने? ओइ त कता बस्न आउँदैछ हेर त, कति किस गर्छ हौ मलाई यसले, यति किस गर्नु हुँदैन।
अगायो त के यसले खाइहाल्यो। भात पनि पाक्यो, उता तिम्रो खेसारीको 10 सिटी पनि भइसक्यो अस्मित।
अस्ति जस्तो फेरि खेसारी मारको लागि त्यो सबै मैले फ्यालिदिएको थिएँ बिर्सेर
अस्ति साथीहरू यसरी नै कुकरमा चढाइदियो यसले होइन खेसारी, अनि चाहिँ खेसारी पनि उता चाहिँ पाकिसकेको थियो भन्नाले त्यो त्यही कुकरमा चाहिँ उसले चाहिँ त्यो खेसारीलाई चाहिँ बोइल गर्नलाई छोडिदिएको थियो। अनि त्यो चाहिँ यो भातको मार अब राख्नुपर्छ नि त यसमा हाल्नलाई, भरे यसले त मार निकाल्यो, मार निकालेर कहाँ हालिदियो भनेपछि उहाँ सुँगुरको चारोमा हालिदियो बिर्सेर।
बिर्सेर।
अनि बिचरालाई फेरि दाल पकाउनु पर्यो, अनि त सबै खेसारी लास्टमा फ्याल्यो कि के गरौँ मलाई थाहा भएन, यसले के गरौँ, मैले चाहिँ खाइनँ गाइस, मलाई ओभर भोक लागिसकेको थियो, किनभने 10 बजिसकेको थियो। मैले भात नुन तेल अनि यसको चाहिँ कोबी तरकारीहरू थियो, त्यही मैले मुछेर खाइदिएँ। जा मलाई चाहिँ यो खेसारी मार भनेको यसले पकायो भने ठिक, पकाएन भने म कहिले खोज्दा पनि खोज्दिनँ क्या। मैले खोज्नु भनेको दाल हो क्या, मलाई दाल हुनुपर्छ, मलाई चाहिँ दाल हुनु पर्यो गाइस।
मेरो दाल अगाइसक्यो हौ, मलाई मुसुरीको दाल नदिए नि हुन्छ,
मुसुरको दाल त अहिले म अगाएको छु कि, तर यो कालो दाल भएको कारणले गर्दा मात्रै। यो कालोको दाल तेरो डब्बा सक्यो भने कालो दालको, अनि फेरि मलाई के गर्नु त, मुसुरको दाल चाहिन्छ।
त्यो कालोको दाल खालि जाडोमा मिठो हुन्छ नि त, गर्मीमा मिठो हुँदैन।
ल ल ल त्यहाँ पोखिन आँटो छिटो छिटो, भोक लागिसक्यो फेरि।
भयो
कम झन्झटिलो हुन्छ यसरी खाना पकाउनलाई, यसरी भात पकाउनलाई, माड निकाल के गर। त्यही भएर हाम्रो घरमा कहिले पकाउनु भएन यसरी मम्मीले। मेरो मम्मीले खेसारी माड पनि पकाउनु भयो भने नि यो माड निकाल्नुहुन्न, थाहा छ के गर्नुहुन्छ, पिठो त्यो हुन्छ नि चामलको पिठो, चामलको पिठो घोलेर हालिदिनुहुन्छ।
पिठोको मिठो हुँदैन, गनाउँछ। गनाउँछ, अस्ति मैले पनि पकाएको थिएँ दुई दिनमा, गनाउँछ।
यसो यति झन्झटिलो चाहिँ मेरो मम्मी त गर्नुहुन्न है। 10भन्दा बढी नै भयो होला नि, अघिदेखि सिटी मारेको मारेछ। यति बुझ्नु न साथीहरू कि 10 सिटीभन्दा माथि भयो भने निकालिदिनु, यो बोइल भइसकेको हुन्छ क्या। ओहो, अब यसलाई लाउनु पर्छ यसरी यो दल घट्ने। अब ठाउँ अनुसार यसको नाम फरक होला होइन साथीहरू, कसैले चक्री भन्छ, कसैले के भन्छ।
हाम्रोमा चाहिँ यसलाई चाहिँ घटनी भन्छ, दल घटनी। यसलाई चाहिँ यसरी अब सबै मुछ्नुपर्छ यसरी। अब यो मार हालिदिने खन्तीमा यसरी।
बाबु ओइ, ए भाग्नु बाउ।
यो उब्लिसक्यो, अब पाकिसक्यो, बुझिहाल्नु।
आ भएको छैन, बाँकी छ।
अहिले पनि भएको छैन। अब यसलाई के गर्नु अरे? अब यसमा तड्का लाउने गाई, तड्का तड्का। यो चाहिँ यति भइसकेपछि अब यसलाई लाउने तड्का। के हो बाबु, किन रोको? अब यसमा चाहिँ तड्का लाउनु पर्छ।
तेल सक्यो त?
हालिदेऊ न त, कार्टुनमा छ त सेल्लो।
आलो धेरै खानु हुँदैन रे।
तेल सक्यो बाबु। लसुनको पात हाल्ने, लसुन हाल्ने। अब हाम्रो त लसुन सकियो, अब लसुनै पातले काम चलाइरहेको छ।
बच्चा बक्का
ल अब यता दौड्छ दौड्छ, यता यता दौड्छ। ल गाइस, अब बुझिहाल्नु, यो पाकिसक्यो, पाकिसक्यो होइन।
पाकिसक्यो,
अब यो खाना रेडी भइसक्यो। तर के गर्नु, अहिलेसम्म उसको यो आलु र कोबीको तरकारी पाकेकै छैन।
बाबुलाई दोकान
दोकान जाने है बा। मेरो छोरा दिनमा साथीहरू 200 भन्दा बढी खान्छ है।
के खाने?
घरि फ्रुटी, घरि त के भन्छ त्यो क्रिमवाला रोल।
बिस्कुट खायो भने ठिकै छ, अरू केही खानु भए त
200 त जान्छ होइन एक दिनमा।
दुध फेरि खान्छ, 200 200 खान्छ यो।
त्यही भएर घरमा यो खाना खान मान्दैन कि।
के हुनुहुन्छ थाहा छ?
के?
अस्ति त पहिला कस्तो बेसा खान्थ्यो, डेली कति 100 रुपियाँ खान्थ्यो। जहिलेदेखि बिहे भएको छ या बच्चा भएको छ, एक पनि बेसा खाएको छैन। कस्तो कन्जुस भएको छ बिहे भएदेखि।
अनि छोराले खाइसकेपछि त अब आमाले कसरी खानु अब?
बाबाले
त्यो त समयअनुसार चेन्ज हुन्छ नि। बिहेभन्दा पहिले त सिङ्गल लाइफ रक्स थियो, अब बिहे भयो, बुढा भयो, बच्चा भयो, अब त्यही बानी रह्यो भने त फेरि घर कसरी चल्छ होइन साथीहरू? पहिले त म पनि कति खर्चालु थिएँ, पहिला म पनि कति खर्चालु थिएँ, सिङ्गल लाइफ थियो।
सिङ्गल कहाँ थियो? गर्लफ्रेन्ड थिइनँ म?
गर्लफ्रेन्ड त थिइस् भनेको, तर त आफ्नो घर आउँथ्यो, म आफ्नो घर आउँथेँ नि त। त्यसो बिहे भएर बिहे भएको जस्तो सँगै त बस्दिनँ थिएँ नि, त्यो भएर भनेको।
खुवाउनु पर्दैन।
अनि जतिखेर जे खर्च गर्न लाग्यो गरो, खानामा लाग्यो खान्थेँ नि त नि। अब बच्चा भइसकेपछि अब त्यही बानी रह्यो भने त हुन्छ।
गर्लफ्रेन्डलाई खुवाउनु पर्दैन मोमो सोमो?
अरे बाबा, तँसँग भनेको त त्यही हो, हप्तामा 2-3 दिन भेट हुन्थे, त्यसमा पनि विराटनगर आएपछि मात्रै, आफ्नो घर आउँदाखेरि।
उमा भएको भए हामी त्यो जति मतलब सुरु सुरुमा 6 महिना एक भेट हुन्थ्यो।
विराटनगर नबसुन्जेल तेरो त हामी त्यही हो, वर्षमा 2-3 चोटि त भेट हुन्थ्यो, मलाई जति याद छ त्यति त भेट हुन्थ्यो।
2 वर्ष त नि। बाबु
चुला बालो भने हजुरआमा जहिले हुटुटुटुटु आउनुहुन्छ, अनि यहाँ चाहिँ हेर्नु न चुला छेउमा यसरी उभिएर बस्नुहुन्छ।
बाबु के नि यसले
अस्मित, हजुरआमालाई कति जाडो लाग्छ हेर्न, चुलो बाल्ने बित्तिकै यहाँ छेउमै।
विजय
अब जबसम्म अस्मिताको खाना पाक्दैन यहाँ उभिएरै बस्नुहुन्छ, आगो तापिरहनुहुन्छ। अनि यस्तो यस्तो खाना पकाउनु भयो भने नि, यस्तो अस्मिताले खेसारी मार भयो, यस्तो गुन्द्रुकको मार भयो भने नि उहाँलाई यति खुसी लाग्छ। हेर त छोराले अस्मितालाई, जाऊ न त, जाऊ जाऊ बाबु जाऊ जाऊ, म पैसा।
यता चाहिँ मेरो मम्मी हुँदै हुन्छ। मम्मी जाउँ न कि उता आगो ताप्न? जाडो लाग्दैन यता? यहाँ नि जाउँ न। आज के तरकारी थाहा छ तपाईँलाई? थाहा छ के तरकारी आज? खेसारी माड। साथीहरू मेरो मम्मीको फेभरेट हो खेसारी माड। आज हेर्नु मेरो मम्मीलाई 2 थाली भात खान्छ, कसम हो कि?
एकदम मिठो लाग्छ मेरो मम्मीलाई खेसारी माड। के? म र मम्मी हिजो म र मम्मी टिपे अनि आज पकाएँ, आज धेरै खानुहुन्छ मेरो मम्मी। त नि घुर्तापे। म आफ्नो भाषाले बोल्दैछु है त। चल घुर्तापे या। तन चुली घर या नि। चने। चने घुर्तापे यार। हेर्नु त कस्तो मलाई गाली गर्नुहुँदैछ। जाऊँ न यहाँ। यहाँ नि घुर्तापे। चिसो लाग्छ यहाँ। इस, मेरो मम्मी। एउटा कुरा भनौँ, शनिबार हटिया जानुपर्छ ल। शनिबार हटिया जानुपर्छ ल। को? को गया? जिबा शनि दिन हाट। छ नि काम छे। मसँग हिँड्नु न, मलाई काम छ एउटा। हिँड्नु न। एउटा कुरा भनौँ? I love you. I love you too, खै? खै त? खै त? खै नि, I love you too. बोल, बोल।
ले लु।
विजय। आई बोल त, आई। सिखा त, त सिखा त। हेर्नु त साथी, कस्तो लजाउनुहुन्छ मेरो मम्मी। ल, म एउटा एउटा, एकटा एकटा पुछ्छु। आई बोल्ने। जन्ने छैन। जस्तो छ त्यस्तै भन्नु न। I love you too. भयो त। यसरी नै बोल्नु भने बिस्तारै बिस्तारै मेरो मम्मीको बोली आउँछ। होइन साथीहरू? जाम घुर ताप्न है। यहाँ नि, चुली घर। ए, मेरो मम्मी चाहिँ अब सुँगुरलाई खाना खुवाउन जाँदै हुनुहुन्छ। ल, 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 ल। बाई। बाई खै छ के? बाई। बोल्ने बाई हो। बाई। सुँगुरलाई यो दिँदैछ खाना। भोक लागेको सुँगुरलाई अरे। मेरो मम्मीको काम त्यही हो, सुँगुरलाई खाना खुवाउँछ दिनभरि। Come fast. मेरो मम्मीलाई टु बोल्न आयो त, I love you too मलाई भन्नु।
झन् राम्रो कि माया गर तँलाई।
I love you too भन। अब विजयको अगाडि त केही बोल्नु हुँदैन लाजले। अ विजय।
मुख धुन गएको।
आइदियो नि। आइदिएन है। मेरो छोरा के खाएको रे? के खाएको? बिस्कुट। यता। यता। चुल्हीमा ढुक्ने आएर।
ए, ई मकै ये छे त गरम लाग्छ।
कोपी र आलुको तरकारी। मेरो मम्मीलाई कम्ती मिठो लाग्छ बगिया र मासु। बा, दन्काइदिनुहुन्छ दुई थाल। अनि खेसारीको माड। ले बोल त अस्मिता। ले बोल त अस्मिता। बोल्ने छ, जानेको छैन। ले बोल त, मेरो छोराको नाम रिवान्स हो कि म मम्मीलाई रिवान्स बोल्न सिकाउँदैछु है त साथीहरू। ले रिवान्स बोल त, रिवान्स बोल। रिवान्स। रसे रसे, बिस्तारै। अनि बोली आउँछ। रिवान्स। बोल्ने। रिवान्स। बिस्तारै। खै नि, ए, रिवान्स।
वाह।
बाबु, नानीके उ सिखा त बोले लग्ना, खै रिवान्स बोल त। बोल।
खेसारीको माड, आलु, कोपीको भुजिया, भात गाइस। अब बुढाबुढी खाना खाने, अनि त्यसपछि भ्लग कन्टिन्यू गरौँ है।
अनि साथीहरू, दिउँसोको खाना तपाईँहरूले हेर्नु नै भयो। अब रात परिसक्यो, किनभने मैले दिउँसो बनाइनँ नि त, केही काममा व्यस्त थिएँ। अनि अहिले बनाउँदैछु। बाबुले भन्दैछ, "हमार भिडियो बना नि।" तेरो पनि भिडियो बनाउनु? ल, ल। अनि अहिले खाना पकाउँदैछु त, के के पकाउँदैछु त, भात, अनि त्यहाँ छ ग्यासमा दाल, अनि यहाँ सिमीको तरकारी मैले ससुरालीबाट ल्याएको थिएँ कोसेली, अनि रायोको साग, यता रायोको साग पनि छ। उफ, मलाई खासमा त्यो के भन्छ बेलुका दाल पकाउनै मलाई विजयको करले गर्दा म दाल पकाउँछु साँझमा पनि।
हामीलाई पनि देखाउन हौ यतातिर।
यता सबैजना इस मलाई भात पकाउन आउँछ, आफूहरू पुरा आगो तापेर गफ हानेको हानै। ए मेरो मम्मीलाई हेर्नु त, खालि लया लया लुगा लाउँछु, बसेर खान्छु, त्यही हो। म भन्दा नि हिरोनी भएको छ, गोरी न गोरी। मलाई एकदम एकदम कस्तो कस्तो बनाएको छ काम गराउँदा गराउँदा। बाबु हस् त साथीहरू, हाम्रो खाना त यही हो, चिल्लर पार्टी। आजलाई यति नै, गुड नाइट सबैलाई, फेरि भेटौँला भोलि पर्सि सबै दिन।
लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू।
Bye, good night.